एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। आसन्न राष्ट्रिय सभाका 19 जना सदस्यहरू जो चाहिँ एक तिहाई सदस्यहरू रिक्त हुँदै हुनुहुन्छ, सो निर्वाचनको लागि सत्तारूढ गठबन्धनभित्र सहमति भएको भन्ने कुरा आएको छ र त्यसमा नेपाली कांग्रेसले 10 सिट, माओवादीले 6 सिट, एकीकृत समाजवादीले 2 सिट र जनता समाजवादी पार्टीले 1 सिट लिने भएको छ र धेरै अपेक्षा गरिएको र बहसमा पनि आइराखेको एमालेलाई पनि समेट्ने भन्ने कुराको च्याप्टर क्लोज भएको छ। यो विषय सँगसँगै भर्खरै मात्र नेपाल भ्रमणमा आउनुभएका भारतीय विदेश मन्त्री एस जयशंकरको भ्रमणको विषयमा पनि हामी थोरै कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा यति बेला जनता प्रगतिशील पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष, उहाँ चाहिँ संविधान सभा सदस्य पनि हुनुहुन्छ, डाक्टर शिवजी यादव। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद, धन्यवाद।
एकदमै अहिले राष्ट्रिय सभाका एक तिहाई सदस्यहरूको रिक्त हुँदै हुनुहुन्छ फागुन 20मा होइन, उहाँहरूको कार्यकाल सकिँदैछ। त्यसका लागि अब यो चाहिँ अहिले निर्वाचन हुन गइराखेको छ माघमा, त्यसका लागि सत्तारूढ गठबन्धनले जुन छनौट गरेको छ, जसपा जनता समाजवादी पार्टी पनि त्यहाँ छ, तपाईँहरू पनि कुनै समयमा त्यही पार्टीसँग हुनुहुन्थ्यो। अहिले समग्रमा जुन बाँडफाँटको तस्बिर आयो नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब सबभन्दा पहिला त अब यो चाहिँ नि बाँडफाँडको तस्बिर आएको छ, यसले हामी जुन संविधान निर्माण गरिसकेपछि एउटा चाहिँ कालमा जुन प्रवेश गरेका छौँ, जसको चाहिँ अहिले अन्तिम पडावमा यो पुगिसकेको छैन भन्नाले नेपालको जुन अब त्यो थिलथिलो राजनीति अहिलेसम्म नि सङ्क्रमण कालैको अवस्थामा छ, त्यसलाई एउटा चाहिँ नि बिन्दुमा पुर्याउने जुन जिम्मा यो दलहरूको छ त्यसलाई झन कमजोर पार्ने खालको यस्ता निर्वाचन, यो निर्वाचन त साँच्चै भन्नुहुन्छ भनेदेखि त जनताको निर्वाचन, निर्वाचन भन्ने बित्तिकै जनप्रतिनिधि आउने हो।
हजुर,
यो प्रतिनिधि सभामा जनता डाइरेक्ट प्रत्येक जनताले गर्ने हो, मतदान गर्ने हो।
एकदमै मतदान गर्ने हो,
यसमा पनि त्यही जनताले मतदान गरेका प्रदेशका सभासद र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुख उहाँहरूले मतदान गर्ने हो भनेपछि उहाँहरू पनि एक किसिमको मतभारको आधारमा हुने भएकोले त्यही जनताले दिएको मतको भारको आधारमा भएकोले उहाँ पनि एक किसिमको जनप्रतिनिधि नै हो। भनेपछि त्यो जनप्रतिनिधिको मतदान भनेको गोप्य मतदानबाट त्यो जनताले रुचाएको प्रतिनिधि आउनुपर्ने हो। त्यसको लागि दलहरूले पहिले भागबन्डा गरेर त्यसरी सिन्डिकेटमा ल्याउने खालको त्यो गरेर एक किसिमको मेसेज जुन उहाँहरूले दिनुहुन्छ, यसरी हामीले भागबन्डा गऱ्यौँ र हामी दलीय व्हिपबाट यी गाउँपालिकाका प्रतिनिधि, प्रदेश सभाका सदस्यहरू उहाँहरूले भोट त दिनै पर्ने हुन्छ, त्यसले गर्दा हाम्रो जित सुनिश्चित हुनुपर्छ भन्ने खालका जुन मेसेज दिइराख्नु भएको छ, यसले प्रजातन्त्र, यहाँको डेमोक्रेसी, गणतन्त्र नै त्यसलाई चाहिँ उहाँहरूले कमजोर गरिराख्नु भएको छ। यसले बलियो होइन कि कमजोर गरिराख्नु भएको छ। यो दुई सदनात्मक उसमा राष्ट्रिय सभा र प्रतिनिधि सभा भनेको त खालि फरक के हो भनेदेखि प्रतिनिधि सभाभन्दा पनि म्याच्योर्ड, परिपक्व, अनुभवी, विज्ञता भएका मानिसहरू आउनुपर्ने एक।
परिपक्व अनुभवी विज्ञता होइन। हजुर
अर्को शून्यताको अवस्थाबाट पनि नि जोगाउनलाई जहिले पनि नि यो सभा जीवित रहने खालको त्यसको चाहिँ व्यवस्था हो। भनेपछि यस्तो गम्भीर जुन पद हो त्यसमा चाहिँ उहाँहरूले हरेक चिज जनतामा क्लियर मेसेज के दिनुपर्ने हो भनेदेखि कुनै पनि यदि गल्ती, कमी कमजोरी दलहरूबाट कहीँ भएको छ यो भनेदेखि त्यो प्रजातन्त्रलाई सुदृढ गर्नलाई, लोकतन्त्रलाई सुदृढ गर्नलाई, गणतन्त्रलाई सुदृढ गर्नलाई भनेपछि त्यसमा चाहिँ नि उहाँहरूले जनताबाट ती छानिएर आओस् भन्ने खालको जानुपर्नेमा उहाँहरूले जुन सिन्डिकेट गरेर दिइराख्नु भएको छ, यो नै आफैमा नकारात्मक सन्देश हो।
हजुर, सिन्डिकेट भन्नाले जस्तो उहाँहरूको गठबन्धन छ, त्यो गठबन्धन चाहिँ सिन्डिकेट हो।
त्यो गठबन्धन भनेकै सिन्डिकेट त हो नि, त्यो सिन्डिकेट हो। त्यसले गर्दा अहिले यसमा अझ यसमा चाहिँ यो बिचमा जुन मेसेज आएको थियो एमाले पनि त्यसमा चाहिँ नि भागबन्डामा सरिक भयो, त्यसले त झनै यस्तो किसिमको गिजोलिसकेको थियो कि प्रतिपक्ष पनि त्यसमा त्यो भाग भइसकेपछि के को प्रजा, के को डेमोक्रेसी यहाँ भनेपछि उहाँहरू नि मिलेर, नेताहरूले मिलेर जनतालाई झुक्क्याउने, प्रतिनिधि आफ्नो खालको एउटा चाहिँ नि खल्तीबाट ल्याउने खालको वातावरण बनाउने र यो डेमोक्रेसीको उपहास गर्ने खालको वातावरण बनेको थियो। तर संजोगले भनौँ न, अथवा एमालेको बुद्धिमत्ताले होस् अथवा बेलैमा होस आयो, उहाँहरू नि अहिले एउटा प्रतिपक्षमा भएको दल भने अब त्यो पनि भनौँ, तर त्यसलाई चाहिँ यही किसिमले कम्तीमा उहाँहरूले नि जनताले अहिले उहाँहरूले दिएको उम्मेदवारीको उपलब्धि जुन अब आउँछ त्यसमा चाहिँ नि त्यतिखेर उहाँहरूको छनौट हुन्छ, वास्तवमा चाहिँ कुन मनसायले दिएको हो र कस्तो मानिस दिएको हो।
मिलेन, भागबन्डा मिलेन पनि भन्न सकिएला फेरि।
तर उम्मेदवारी आफैमा उहाँहरू छुट्टै भएर दिनु भनेको एउटा प्रतिपक्षी दलको हिसाबले, त्यो चाहिँ नैतिकताको हिसाबले उहाँहरू जसरी कमजोर खस्किएको देखिनु भएको थियो, अहिले चाहिँ नि जोगिनु भयो।
होइन, प्रतिस्पर्धा हो, प्रतिस्पर्धा चुनावी प्रतिस्पर्धाका रूपमा यसलाई राष्ट्रिय सभाको प्रतिस्पर्धालाई पनि एउटा लिने भन्ने हिसाबले हेर्दा त त्यो सही नै देखिएला।
होइन, त्यही मैले भने नि, त्यो प्रतिस्पर्धा भनेको त त्यो गोप्य मतदान न हो, गोप्य मतदान हो। तर अहिले चाहिँ मेसेज के दिइराखिएको छ र उहाँहरू पनि के गर्न खोजिराख्नु भएको थियो, भागबन्डा गरेर यसरी चाहिँ नि मिलाएर।
सरलाई मैले एउटा कुरा चाहिँ यहाँ जोड्न चाहन्छु। राष्ट्रिय सभा भन्ने बित्तिकै माथिल्लो सदन, तपाईँले अघि भने जस्तो परिपक्वता होइन, विज्ञता, अनुभव, राष्ट्र जीवनमा चाहिँ मानिएका गनिएका व्यक्तिहरू जो चाहिँ सिधै चुनाव लड्न भन्दा पनि होइन, उहाँहरूलाई त्यो एउटा चाहिँ थलोको, उहाँहरूका लागि त्यो थलोको एउटा परिकल्पना गरिएको हो जहाँ चाहिँ एउटा परिपक्व मान्छेहरू हुन्छन् भन्ने हिसाबले। तर अहिले जसरी दलहरूले भागबन्डा गरेर मान्छेहरू छान्दैछन् नि, अर्थात् मान्छेहरूको नाम चर्चामा जो आइराखेको छ नि, त्यसले त त्यो कुरालाई त एकदमै ओभरस्याडो गरेको अवस्था छ नि त।
बिल्कुल तपाईँ यहाँले जुन भन्नुभयो नि एकदम सही कुरो हो, सत्य कुरो हो।
हजुर
वास्तवमा उहाँहरूले त्यस्तै नै गर्न खोज्न हो, त्यही कुरो मैले इङ्गित गर्न खोजेको।
हजुर
वास्तवमा जे संविधान बनाउँदा जे परिकल्पना गरियो र अझ यो त वेस्टमिनिस्टर सिस्टममा जब तपाईँको डेमोक्रेसीमा कहिले पनि जनप्रतिनिधि विहीन नहोस्, एउटा चाहिँ त्यो राष्ट्रिय सभाको त्यो रोल हो, जनप्रतिनिधि विहीन हुन नदिने।
हजुर
र त्यस्तो चाहिँ प्रतिनिधि हुने जुन यहाँले भन्नुभयो नि म्याच्योर्ड राष्ट्रिय उसमा चाहिँ योगदान दिएका, त्यसको चाहिँ अपरिहार्यता अथवा प्रतिनिधि सभाका जुन छन्, प्रतिनिधि सभाबाट कुनै किसिमले विधेयकहरू आउँदाखेरि कानुनहरू बनेर आउने बेलामा त्यसमा चाहिँ छलफलमा कतै केही कमी कमजोरी भयो भनेदेखि त्यसलाई पनि करेक्सन गर्ने एउटा चाहिँ नि माथिल्लो सदनको रूपमा त्यसरी भन्ने चलन नै छ नि, तल्लो सदन र माथिल्लो सदन भनेपछि यसको त गरिमा नै अर्कै छ।
हजुर ठिक है। सदन छ, माथिल्लो सदन।
तर यहाँले भने जस्तै फेरि पनि यहाँ पनि त्यही जसरी समानुपातिकको एक किसिमको चाहिँ बदनाम भएको छ प्रतिनिधिको, त्यो समानुपातिक आफैमा नराम्रो त कन्सेप्ट होइन, त्यो चाहिँ नि पिछडेको दलित जसले चाहिँ नि यो प्रतिस्पर्धामा भनौँ न अहिलेसम्म त्यसले अगाडि आउन नसकेकोलाई यो मूलधारमा ल्याउने चाहिँ त्यो बाटो न हो, तर त्यसलाई चाहिँ दलहरूले दुरुपयोग गरे।
होइन होइन, एकदमै।
त्यस्तै प्रतिनिधि सभामा समानुपातिकलाई दुरुपयोग गरे जस्तै राष्ट्रिय सभालाई पनि नि उहाँहरूले दुरुपयोग गर्ने खालको चाहिँ नि त्यो छनक दिँदै हुनु प्र्याक्टिसमा भइरहेको छ।
हजुर, प्र्याक्टिस भइरह्यो। त्यही त, अब दलका कार्यकर्ताहरू, नेताहरू अर्थात् उहाँहरूको राजनीतिक अलिक ज्यादा राजनीतिबाट प्रेरित भएर चाहिँ मान्छेहरूलाई चाहिँ उम्मेदवारहरू बनाइराखेको हामी देख्दछौँ। कतिपयले त चुनाव हारेका व्यक्तिहरू त्यहाँ आकाङ्क्षी देखिराख्नु भएको छ। र हिजोको दिनमा यस्तोसम्म पनि हामीले समय देख्यौँ कि राष्ट्रिय सभाका जस्तो हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित अर्थात् निर्वाचित भएको थलो जुन चाहिँ यो हाम्रो प्रतिनिधि सभा छ, प्रतिनिधि सभा सदस्य मात्रै प्रधानमन्त्री हुने व्यवस्था हो।
हो,
हिजोको दिनमा त पार्टीको चाहिँ भित्रको आन्तरिक विवादहरू उठ्दाखेरि त तपाईँको राष्ट्रिय सभाका सदस्यलाई पनि प्रधानमन्त्री बनाउनुपर्छ भन्ने प्रावधान आउनुपर्छ भनेर पनि बहस त छेडियो नि त। भनेपछि असाध्यै राजनीतिक भनौँ न, यसरी चाहिँ राजनीतिबाट चाहिँ यसलाई अलिक ज्यादा ग्रसित गर्दाखेरि त्यसको जुन मूल मर्म हो नि राष्ट्रिय सभाको, त्यो त मर्दै गइराखेको छ, अर्थात् त्यो त शिथिल हुँदै गएको छ नि त।
एकदम यहाँले भन्नुभएको सही कुरो हो। हामी संविधान
अनि यही हिसाबले जाँदाखेरि त राष्ट्रिय सभाको फरक जुन फरकपना अर्थात् त्यसको विशिष्टताको जुन चर्चा हामीले गऱ्यौँ, तपाईँले गर्नुभयो, त्यो कहाँ रहेर?
एकदम यहाँले चाहिँ भन्नुभयो नि त्यो त राष्ट्रिय सभाको मात्रै होइन, संविधानकै उहाँहरूले धज्जी उडाइदिनु हो। हामी संविधान बनाउने बेलामा त्यसको चाहिँ प्रत्यक्ष भागीदार म, सदस्य म, त्यतिखेर यस कुरामा जुन गहन छलफल भएको विषय हो त्यही भएर किटानका साथ लेखियो।
संविधान सभा सदस्य हो तपाईँ।
त्यसमा एकचोटि जनताको उसमा जाँदाखेरि त्यो कार्यकालमा फेरि उहाँ चाहिँ प्रतिनिधि भएर नि कुनै पनि उसमा चाहिँ नि नजाने, मनोनित गर्न नहुने।
फेरि अदालतले त बाटो खोल्थ्यो नि त।
अब अदालत त्यही त यहाँ समस्या के भयो भनेदेखि अदालतलाई यहीँ सबभन्दा ठुलो कमजोरी यहीँ भयो। त्यो अदालतलाई दलको चाहिँ एउटा कार्यकर्ताहरू, त्यो अदालतका न्यायाधीशको नियुक्ति जुन छ, संवैधान त्यो न्याय परिषदको गठन जुन किसिमले भयो र त्यहाँबाट दलीय भागबण्डामा जुन न्यायाधीशको नियुक्ति भयो, त्यसले गर्दा अदालत नै त्यो शक्ति पृथकीकरणको हिसाबले जुन किसिमले नि त्यो एउटा चेक एन्ड ब्यालेन्सको त्यसमा हुनुपर्ने हो, त्यो नभइकन एउटा प्रयोगको चाहिँ हतियारको रूपमा चाहिँ नि त्यो कार्यपालिकाको त्यस्तो हुन गयो, सरकारको त्यस्तो हुन गयो। त्यसले गर्दाखेरि त्यही अदालतलाई देखाएर अदालतले त्यसमा जुन एउटा प्रावधान छ व्याख्या अदालतले गरे जस्तो हुने भनेपछि नि फेरि पनि त्यो संविधान बनेको जो संविधान छ त्यो टेकेर संविधानलाई दुरुपयोग गरियो, संविधानको मूल मर्म र भावना जुन छ त्यसको विपरीत नै त्यो गरिदियो। अब त्यहाँ नैतिक प्रश्न के आउँछ भनेदेखि अदालत भनेपछि त फेरि अदालतले कुरो उठाइसकेको त्यसमा चाहिँ फेरि चाहिँ गर्न नमिल्ने भनेपछि त्यो नैतिकताले जनताको त्यो जुन आफ्नो नैतिकता छ त्यो नैतिकताको आधारमा अहिलेसम्म चलिरहेको हो।
हजुर।
त्यसले गर्दा नेता कार्यकर्ता भन्दा पनि अहिलेसम्म आम पब्लिक जनता जुन छ नि त्यसको नैतिकताले मात्रै अहिलेसम्म यी कानुनको राज्य देखिएको हो।
हजुर।
नत्र भनेदेखि कुनै पनि विधि शासनको हिसाबले नि र संविधानको मूल मर्म र भावना छ जे संविधानमा लेखिएको छ त्यस अनुसारले अहिले भइरहेको छैन, हरेक ठाउँमा मिचिएको छ।
जस्तो राष्ट्रिय सभामा यो निर्वाचन हुँदै गर्दा सत्तारूढ गठबन्धनका उम्मेदवारहरूको लगभग उहाँहरूकै चाहिँ जुन किसिमको उहाँहरूको चाहिँ गणित छ, अर्थात् उहाँहरूले जसरी त्यो मतभार हेरिराख्नु भएको छ त्यो हिसाबले हेर्दाखेरि उहाँहरूका उम्मेदवारहरूले विजयी बन्नुपर्छ भन्ने उहाँहरूको विश्वास होइन, त्यो देखिन्छ।
हो, बिल्कुल हो।
त्यो हेर्दा चाहिँ जस्तो जसपा अहिले अब त्यो भनौँ न अहिलेको सत्तारूढ गठबन्धनभित्र रहेको हिसाबले जसपाले चाहिँ मूल रूपमा तराईका मुद्दाहरू पनि मधेसका मुद्दाहरू पनि बोक्ने दल, त्यहाँबाट एकजना उहाँहरूले भाग प्राप्त गर्नुभएको छ। यसलाई चाहिँ नि जस्तो मधेसका एजेन्डा बोक्ने दलहरूको राष्ट्रिय सभामा उपस्थितिका हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, अब यहाँले जुन भन्नुहुन्छ नि वास्तवमा भन्नुहुन्छ संविधान बनाउने बेलामा त्यतिखेर मधेस आन्दोलन, मधेस विद्रोह, जनविद्रोह जुन भयो त्यसको चाहिँ नि लिड रोल त गरेको त्यतिखेरको मधेसी जनअधिकार फोरमले नै हो।
हजुर। हो।
त्यसैको परिवर्तित रूप अहिले चाहिँ नि उपेन्द्र यादवजीले लिड गरिराख्नु भएको अहिले पार्टी हो जनता समाजवादी पार्टी हो।
हो।
भनेपछि त्यो हिसाबले उहाँहरूले पाउनुपर्ने त एउटा चाहिँ नि देखिन्छ, भनिन्छ र त्यही आधारले उहाँ पाएको हो। तर अहिलेको तपाईँ यो गत निर्वाचनको म्यान्डेट हेर्नुहोस्, त्यहाँ मानिसहरूको रुझान हेर्नुहोस्, मधेसी एउटा सेन्टिमेन्टको मात्रै हेर्नुभयो भनेदेखि त्यो सेन्टिमेन्ट आन्दोलनमा जुन थियो त्यो त यसमा त खिया लागेर गइसक्यो। किनभनेदेखि सम्पूर्ण यदि समग्रमा हेर्ने हो भनेदेखि सबभन्दा मधेसको विरोधमा त्यतिखेर गएको एमालेको उपस्थिति कत्रो ठुलो छ, सङ्ख्यामा छ त्यो मधेसमा है, काङ्ग्रेसको कत्रो छ।
अहिले त हो
तापनि भएको बाँकी मध्ये यदि मधेसीको रुझान हेर्ने हो भनेदेखि त पछिल्लो समयमा मधेस, समग्र मधेसमा हेर्ने हो भनेदेखि मधेस प्रदेशमा बढी सीके राउतजीको पार्टी, जनमत पार्टीको पनि एउटा रुझान देखियो नि त, होइन, राष्ट्रिय पार्टी नै बन्नुभयो।
राष्ट्रिय पार्टी नै भन्यो उहाँ।
र उतातिर पश्चिमतिर नागरिक उन्मुक्ति पार्टीको पनि त्यो एउटा रुझान देखियो, धरोहरको रुझान देखियो।
हजुर।
भनेपछि जनता वास्तवमा अहिले पछिल्लो निर्वाचनमा जुन किसिमको रुझान छ त्यसको नै प्रतिनिधित्व गराउने हो भनेदेखि त यो गठबन्धनभित्र त उहाँहरू पनि हुनुहुन्छ। भनेपछि नैतिकता साथी गठबन्धनको भन्नुहुन्छ भनेदेखि यदि जनताको अभिमत प्रकट भएर आओस् भन्ने यदि चाहना हो भनेदेखि उहाँहरूले सिट मधेसी कोटावाला सिट जुन उहाँहरूले छुट्याउनु भयो त्यो यिनीहरूलाई दिनुपर्ने हो, न कि जनमत पार्टी, राजनीतिक उन्मुक्ति पार्टी यिनीहरूलाई दिनुपर्ने हो, न कि एउटा चाहिँ नि उपेन्द्र यादवको जनता समाजवादी र माधव नेपालजीको पार्टी भनेपछि
सिकेर जनमत पार्टी या उन्मुक्ति? पछिल्लो अनि सिट सङ्ख्या उहाँको ठुलो होला, त्यो पनि त होला नि हिसाब। फेरि गठबन्धनका लागि त प्रतिनिधि सभाको सङ्ख्या पनि हेर्नु पर्ला नि त।
होइन। अब त्यो त्यसैको हिसाबले हो भनेदेखि त माधव नेपालजीको पार्टीले 2 सिट पाएको छ, माधव नेपालजीले कति भोट पाउनु भएको छ?
हजुर। 10 राष्ट्रिय पार्टी होइन होइन।
उहाँको त राष्ट्रिय पार्टी पनि राष्ट्रिय पार्टी होइन। भनेपछि त्यो हिसाबले पनि त त्यही गठबन्धनभित्रको जनमत पार्टी त त्योभन्दा ठुलो पार्टी राष्ट्रिय पार्टी हो, उहाँले नपाउने र उहाँले पाउने। अब त्यही भागबन्डाको कुरा गर्नुहुन्छ भने ती चित्रबहादुर केसीको फेरि चाहिँ नि कति नै त्यो हो र सङ्ख्या, न उहाँको प्रतिनिधित्वको सङ्ख्या बढी छ न जनताको डाइरेक्ट मत बढी छ, तर उहाँको पनि सुनिश्चित गरिएको छ, मनोनितैबाट भएर आओस् तर एउटा सिट त उहाँको पनि सुनिश्चित भएको छ। भनेपछि यो सब किसिमले अहिले के देखियो भनेदेखि संविधान बनाउने बेलामा जुन किसिमले आन्दोलन भएर एउटा संविधान सभामा आयो र एउटा सहमतिको दस्तावेज भनेर संविधान एउटा चाहिँ नि अगाडि बनाएर यसले संशोधन जनताको भावना अनुसार यसले संशोधन गर्दै अगाडि बढिनेछ भन्ने चाहिँ नि उसमा अगाडि बढ्यो, त्यसलाई उहाँहरूले लत्याउनु भयो।
हजुर हजुर हजुर
त्यसको विरोधमा मनपरी यहाँ अहिले पनि जसरी पहिला राज्य सत्ताले आफ्नो मनोमानी राजा रजौटाका पालामा गर्थे, त्यस्तै अहिले यहाँका नि दुई तिनवटा दल जुन छन् आफूलाई ठुला बनाउँदा दलहरू, उहाँहरूले चाहिँ
हजुर जे गरे पनि भयो, तपाईँले सिन्डिकेट भन्नुभयो नि त त्यसका लागि त।
हो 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 सिन्डिकेट, एक्ज्याक्टली सिन्डिकेट हो।
भनेपछि तपाईँको बुझाइ चाहिँ अहिले तराईमा जुन किसिमको उभार जतापट्टिको रुझान देखिएको छ त्यसको सम्बोधन चाहिँ राष्ट्रिय सभाको सत्तारूढ गठबन्धनभित्र नै हुनुहुन्छ नि त उहाँहरू पनि, ती दलहरू पनि, तपाईँले जो दलको नाम लिँदै हुनुहुन्छ ती दलहरूलाई सम्बोधन गरेको भए चाहिँ अलिक बढी न्याय हुन्थ्यो कि भन्ने कुरा हो।
बिल्कुल निर्वाचन, यो त निर्वाचन न हो। निर्वाचन भनेकै त्यो जनप्रतिनिधि नै निर्वाचित हुने हो।
हजुर
खालि फरक के हो भनेदेखि तपाईँको तल्लो सदन र माथिल्लो सदन, सदन त सदनै हो, जनताको प्रतिनिधि नै हो।
हजुर
यो चाहिँ जनताको प्रतिनिधिको डाइरेक्ट मत जुन आइसकेको जनप्रतिनिधि छ त्यसैको मतभार हो। भनेपछि नि त्यो जति प्रदेश सभा सदस्य हुनुहुन्छ एक किसिमले त्यो उहाँले पाएको जुन मत छ त्यो क्षेत्रको, त्यो जनताको, त्यो प्रदेशको, त्यसको अभिमत उहाँले प्रकट गर्ने न हो। भनेपछि यो पनि एक किसिमले त्यही जनता त मैले रुझान चाहिँ नि जे जनताको आएको छ त्यही प्रकट यसमा पनि हुनुपर्ने हो।
हजुर
भनेपछि त्यो हिसाबले नि उहाँहरूले उम्मेदवारी दिएको भए अथवा सन्देश दिएको भए अन्ततोगत्वा र यो गठबन्धन गरेर हामीले गऱ्यौँ र अब चाहिँ व्हिप लगाएर उहाँहरूले नि एक किसिमले नि अहिलेसम्म जे सन्देश दिइराख्नु भएको छ त्यो व्हिपको चाहिँ नि घमण्ड हो जुन संविधान सभामा गरियो।
हजुर हजुर अँ
संविधान सभामा त व्हिप लाग्दैन भनिएकै थियो नि, लेखिएकै थियो, तैपनि उहाँहरूले नि संविधान सभामा पनि व्हिप जारी गर्नुभयो। र यी जनप्रतिनिधि छानिने ठाउँमा पनि नि गोप्य मतदान जहाँ हुन्छ त्यहाँ त व्हिपको चाहिँ नि कुनै पनि प्रावधान छैन, तर त्यहाँ पनि नि अप्रत्यक्ष किसिमले उहाँहरूले नि व्हिपै भनिराख्नु भएको छ।
अँ अँ
भनेपछि त्यसरी हामीले नेताहरूले जसरी चाहन्छौँ त्यसरी नै प्रतिनिधि छानेर ल्याउँछ भन्ने देखाउनु नै एक किसिमले यो गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्रको चाहिँ नि
तपाईँको बुझाइमा तपाईँ अब लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, संविधान निर्माणको प्रक्रियामा प्रत्यक्ष संलग्न पनि हुनुहुन्थ्यो। राष्ट्रिय सभाको जुन किसिमको मर्म थियो त्यो मर्म नबुझेका नेता अहिले शीर्ष नेताहरू कोही पनि छैनन् होला जस्तो लाग्दछ। त्यो हिसाबले त्यो हुँदाहुँदै पनि त्यस्ता व्यक्तिहरूलाई नछानेर आफ्नै पार्टीका कार्यकर्ताहरूलाई छान्ने, भनौँ न कतिलाई चाहिँ तपाईँको समायोजन गर्नुपर्ने अवस्थामा भएका व्यक्तिहरूलाई त्यहाँ पठाउने लगायतका कुराहरू जुन हुन्छन् नि, र जुन असली स्पिरिट हो अर्थात् विज्ञ, अनुभवी र परिपक्व व्यक्तिहरूको, त्यस्ता व्यक्तिहरू चाहिँ नेताहरूको नजरमा नपर्नुको कारण के हो त?
नपर्नुको कारणै त्यो देशप्रतिको चाहिँ नि उहाँको गैर जिम्मेवारीपन, उहाँहरूको अदूरदर्शिता र जनताप्रतिको नि जुन उहाँहरूको जिम्मेवारी हो त्यताप्रति उदासीनता। फगतमा उहाँहरूले नि जनतालाई, देशलाई झुक्क्याइराख्नु भएको छ।
हजुर
र यो उदासीनता जुन छ नि त्यसको चाहिँ नि फेरि इन्डिङ पोइन्ट के हो भनेदेखि व्यक्तिगत महत्वाकांक्षा। भनेपछि नि त्यो चिज पद भनेको कुनै पनि यस्तो दल, ठुला दल बनेको जनताको प्रतिनिधिहरू नि छान्ने, त्यो भनेको राष्ट्र चलाउने, सरकार चलाउने नेतृत्व भनेको त जनतालाई नि जनताको जे चाहना, भावना र त्यसको हकहितको लागि त्यो हुन्छ, त्यसको लागि त्याग बलिदान गर्ने खालको मानिस हुनुपर्ने, न कि आफूलाई फगत एउटा चाहिँ नि मै हुँ, मै गर्न सक्छु भन्ने खालको त्यो दम्ब देखाउने र मैले जे चाहन्छु त्यही हिसाबले यसलाई दुरुपयोग गर्छु र त्यो गरेर नि म सत्ता टिकाइरहन्छु, चलाइरहन्छु भन्ने खालको उहाँहरूको नि एक किसिमको घमण्ड हो, जसको चाहिँ नि अहिले डेमोक्रेटिक पार्टी भर्खर म यहाँ आउँदा आउँदै मैले पढेँ, उहाँहरूले आफ्नो काङ्ग्रेसले अहिलेसम्म पाएको जुन सिट छ 10 सिट, त्यसभित्र पनि फेरि उहाँको पार्टीभित्र इतर समूह र त्यो चाहिँ नि उपगुट छ, त्यसमा चाहिँ भागबन्डा नमिलेर आज पनि नि फेरि अहिले अब ढिलो राति कहिले भोलि अन्तिम बेलासम्म उहाँहरूको के हुन्छ त्यो सब के भनेदेखि नि कुरा मिलिसकेका छ, मनोनयन हो।
हजुर हजुर हजुर। होइन, गुट उपगुट छ नि त कङ्ग्रेस। भोलि त मनोनयन हो।
उहाँहरूको यो सबै नि झुक्क्याउने कार्यकर्ता, के अरे भिड त्यहाँ ठुलो छ कार्यकर्ताको। अब त्यो कार्यकर्ताको भिडलाई अन्तिम बेलासम्म जसरी पनि चित्त बुझाइराख्नलाई, आश देखाइराख्नलाई नेताहरूले टाइम आउट लिएको मात्रै हो। उहाँ उनीहरूको नमिलेको कुरा केही पनि छैन, सबै कुरा मिलिसकेको छ,
कसलाई पठाउने भनेर लिस्ट रेडी छ।
रेडी छ। तर उहाँहरूले नि सबै झुक्याइराख्नु भएपछि यो सब कुरोमा यदि गहन साथ हेर्ने हो भनेदेखि यी सबै धोखाधडी हो। र यो धोखाधडी यसरी गर्दै जाने हो भनेदेखि अहिले देशमा जुन किसिमको एउटा राजनीतिक दलप्रतिको उदासीनता देखिएको छ, खास गरेर अब राजनीति अब दलीय व्यवस्थामा छौँ हामी, राजनीतिक दल नभई त हुँदैन, दलै मार्फत अहिले चल्ने हो। अब सबै किनभने संवैधानिक व्यवस्था पनि त्यस्तै छ, सुरुमा त दलबाट नै छानिएर आउनु पर्यो, दलबाट छानिएर आएन भनेदेखि मात्रै चाहिँ नि स्वतन्त्रको प्रावधान छ। भनेपछि त्यस्तो अवस्था त अहिले पनि छैन कि देशमा बहुमत सङ्ख्या नि स्वतन्त्रै भएर आइदियोस्, त्यस्तो पनि अवस्था छैन, त्यो नहोला, तर
स्वतन्त्रको त्यो त अहिले त नहोला, अपवाद केही ठाउँमा आउला नि, त्यो त अलग कुरो भयो होइन।
अलग कुरो हो। भनेपछि यो दलीय व्यवस्थाकै एउटा चाहिँ नि प्रावधान भएकोले अहिले पनि दलहरूको प्रतिको उदासीनताले गर्दाखेरि कम्तीमा यी पुराना दलहरूभन्दा नि नयाँ दल आउनु भनेर यी नयाँ दलप्रति नि रवि लामिछानेजीको त्यही मैले सीके राउतजीको दल भने, त्यो नागरिक उन्मुक्ति पार्टी भने
भनेपछि ठुला दलहरू सच्चिन पर्ने एकदमै अन्तिम पल घडीमा छन्।
अन्तिम अवस्था हो सर, अन्तिम बढीमा छन्।
यो कुरालाई यहीँ अलिकति रोकौँ सर। भर्खरै मात्र भारतका विदेश मन्त्री नेपाल आउनुभएको थियो, एस जयशङ्कर। नेपालमा चाहिँ विदेश मन्त्री, नेपाल भारत स्तरीय विदेश मन्त्री स्तरीय जुन चाहिँ संयुक्त आयोगको बैठक थियो, त्यसमा धेरै कुराहरू भएका छन्। विद्युतको विषयमा चाहिँ भनौँ न दूरगामी रूपमा नेपाललाई फाइदा हुने किसिमको सम्झौता भयो भन्ने कुरा छ। सँगसँगै भारतीय दूतावासले जुन यो 20 करोडसम्म चाहिँ खर्च गर्न पाउने कुरा पनि अहिले काफी चाहिँ चर्चामा छ। भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणलाई तपाईँले कसरी हेर्नुभयो?
अब यो चाहिँ एउटा अहिलेको बेलामा भारतीय विदेश मन्त्री जुन किसिमले अब यहाँ भ्रमण गर्नुभयो त्यो बहुतै महत्त्वपूर्ण भिजिट थियो अहिलेको सरकारको लागि।
हजुर
त्यसले गर्दा यो सरकारको भनौँ न प्रधानमन्त्रीज्यूको भिजिटमा जुन किसिमको एउटा सहमति भएको थियो त्यहाँ, त्यसलाई ठोस रूप दिनलाई उहाँ चाहिँ यहाँ अहिले आउनुभएको हो।
हजुर
तर सहमति हुँदाखेरि यहाँ जुन किसिमले प्रावधान त्यो 4 बुँदे सहमति भनेर देखाइयो, त्यसमा सबभन्दा प्राथमिकतामा एक नम्बरमा भारतीय दूतावास मार्फत त्यो 5 करोडसम्म अहिले खर्च गरिँदै आइरहेको प्रावधानलाई 20 करोड गराउने भन्ने जुन देखियो नि, भनेपछि नि मुख्य फोकस भनेको त्यो नै देखियो।
हजुर
किनभने प्रावधान नम्बर 1 मा राखियो त्यो, दोस्रो बुँदामा पहिलो प्राथमिकता त्यही नै भयो।
पहिलो प्राथमिकता।
भनेपछि यहाँ पनि हामी चुकेकै हो। यहाँ कम्तीमा यदि राष्ट्रिय उसको लागि हितको लागि यदि ठुलो यदि जति हामी ढिढोरा पिटिरहेका छौँ, 10,000 मेगावाटको त्यो गऱ्यौँ हो, राम्रो कुरो हो, त्यो छिटोभन्दा छिटो उत्पादन गरौँ र हामी गरौँ।
हजुर
अहिले नै यही बेला हो गरिहाल्ने, जति ढिलो हुँदै गयो त्यति त यो इनर्जी त्यो प्रोडक्सनका विकल्पहरू नयाँ नयाँ आउँदै जान्छन्। भोलि हाम्रो जुन सम्पत्ति छ त्यो चाहिँ नि भोलि महँगा हुन सक्छ, योभन्दा सस्तो चाहिँ नि भेरिएन्टहरू आउन सक्छन् यो ऊर्जाका।
हजुर
त्यसले गर्दा यही बेला हो, गर्नुपर्ने हो। तर त्यसमा पनि मैले जुन भने नि, जुन किसिमले अहिले भनिरहेको छ त्यो पनि त्यति प्राथमिकतामा परेको देखिएन, त्यो पनि दोस्रो प्राथमिकतामा पर्यो नि त। भनेपछि यसले पनि के देखियो भनेदेखि हाम्रा नेताहरू चुके।
हजुर
अब यहाँ चाहिँ नि यदि भन्ने होइन 25 करोड पनि त सहयोग नेपालैलाई हुने हो नि, त्यो पनि त हाम्रै लागि हो नि भन्ने हिसाबले लिने हो भनेदेखि नि त्यो चाहिँ नि हल्का बुझाइ हुन्छ।
हजुर
किनभने त्यो लगानी त उहाँ प्रावधानमा फेरि के भनिएको छ भनेदेखि त्यो त दूतावास मार्फत होइन, कुनै सरकारी
फेरि प्रधानमन्त्रीज्यूले चाहिँ होइन यस्तो हाम्रो पनि यसमा चाहिँ साझेदारी र निर्णय रहन्छ, भारतीय दूतावास आफैले गर्न पाउँदैन भन्ने प्रधानमन्त्रीज्यूको फेरि त्यो अभिव्यक्ति पनि आएको छ।
होइन, उहाँ चाहिँ नि अब त्यसलाई बुदालाई नै हेर्नुहोस्, जेसुकै भए तापनि नि आफ्नो रहन्छ भन्ने कुरा तपाईँको आफ्नो हातबाट मात्र दिने भएपछि आफ्नो रहन्छ, ठिक हो। नेपालमा आइसकेको त नेपालमा नि अब त्यो प्रावधानमा नेपालको कुनै सङ्घ संस्था अथवा नेपालको सरकारी संस्था अथवा कुनै प्राइभेट संस्थाहरूको संलग्नता बिना त हुँदैन पनि। तर त्यो भयो भन्दैमा त्यसमा इन्ट्रेस्ट त जसको हातबाट आउने हो त्यसको डिक्टेसन हुने हो नि त। भनेपछि उसले प्रथम चाहिँ नि दृष्टिमा त आफ्नो स्वार्थ कहाँबाट पुरा हुन्छ भनेपछि त्यो हिसाबले उसले चाहिँ नि अगाडि बढाउँछ नि त।
अब यो 5 करोड खर्च हुँदै गर्दा पनि त जुन ट्रेन थियो त्यही ट्रेनको निरन्तरता हुने रहेछ भन्ने बुझौँ न हामीले।
त्यो चाहिँ एक्ज्याक्टली त्यही ट्रेनको निरन्तरता हुने हो त अझ बढी अहिले भनौँ न अमाउन्ट चाहिँ बढी उसमा हुने भयो भनेपछि नि त्यो कुरो चाहिँ नि यो बढी एमाउन्ट भयो भन्दैमा चाहिँ नि यो नेपाललाई नि पहिल्यै प्राथमिकतामा पर्नुपर्ने त थिएन।
अमाउन्ट चाहिँ आउने भयो। हजुर हजुर
प्राथमिकतामा त पर्नुपर्ने ऊर्जै यदि त्यो हो भनेदेखि नि त्यो 10,000 मेगावाटको चाहिँ नि 10 वर्षभित्रमा त जुन गर्ने पहिलो बुँदा हुनुपर्ने थियो नि।
त्यो पहिलो बुँदा हुनुपर्थ्यो होइन।
भनेपछि यसैले मैले के देखेको छु भनेदेखि यो भिजिट पनि राम्रो भए तापनि जुन हिसाबले उपलब्धिमूलक हुनुपर्ने थियो त्यो चाहिँ नि हुन सकेन।
एकदमै। जस्तो अहिलेका भारतीय विदेश मन्त्रीको विषयमा चाहिँ नेपालमा काफी उहाँ विदेश सचिव हुँदाखेरि जुन किसिमको कन्ट्रोभर्सी भयो र पछि भारतले अघोषित नाकाबन्दी नै नेपाललाई लगाउनु पर्ने अवस्था पनि सिर्जना भयो। उहाँ यो एक दिनको लागि नेपाल, एक दिन अर्थात् दुई दिन भनौँ, आउँदाखेरि उहाँलाई भेट्नको लागि उहाँ बसेको होटलमै पूर्व प्रधानमन्त्रीहरूको जुन लर्को देखियो, मधेसवादी दलका नेताहरू चाहिँ तपाईँको महन्त ठाकुर, उपेन्द्र यादवदेखि लिएर डाक्टर सीके राउतसम्मका मधेसका हस्तीहरू एकै ठाउँमा उभिएर चाहिँ तस्बिर खिच्नुपर्ने अवस्था आयो। यसलाई चाहिँ कसरी हेर्ने सर?
यो सबैले गर्दाखेरि हाम्रो नेताहरूको नि कमी कमजोरीहरू यहाँ झल्किन्छ। कुनै देशको विदेश मन्त्री यहाँ आउनुभयो, विदेश मन्त्री यहाँ आउनुभयो, कुनै कामको लागि आउनुभयो भन्दैमा त्यो चाहिँ हरेक दलले त्यसरी राजनीतिक रूपले उहाँ चाहिँ भेटघाट गरेर त्यसलाई चाहिँ सार्वजनिकरण गर्नुपर्ने कुनै नि कर्टसी भेट भनेको अब त्यस्तो चाहिँ नि अब ठुला नेताहरूको त त्यो उहाँहरूको अब welcome त्यो
विदेश मन्त्री होइन, फेरि यस्तो नागरिक एउटा पत्रकारिताको जमाना आइसकेको छ, तपाईँ लुकाउन पनि सक्नुहुन्न, तपाईँ भेट्दै हुनुहुन्छ भने।
होइन, भेटघाट त अब त्यसरी त अब जसरी उहाँहरूको काम त यहाँ औपचारिक जुन
संयुक्त आयोगको बैठक
संयुक्त आयोग बैठकमा भयो त्यो काम भइहाल्यो। त्यसपछि जुन किसिमले उहाँहरूलाई दिनुपर्ने एउटा चाहिँ नि सम्मान त्यो हो भनेपछि हामीले एउटा छिमेकीको हिसाबले राष्ट्रपतिले पनि नि भेट दिएर यो सबै नि हाम्रा भनौँ न प्रधानमन्त्रीजीले भेट दिएर यो सब पुरा भइ नै सकेको हो।
हजुर।
यो भइसकेपछि अहिले फेरि पनि नि त्यो सरकारको कुनै एउटा प्रतिनिधिसँग यी सबै दलले त्यसरी नि लर्को लागेर भेटेको त्यसलाई चाहिँ नि हामी भेटेका छौँ भनेर त्यसलाई सार्वजनिकीकरण गर्नु, मिडियामा चाहिँ आउनु, त्यसरी त्यो गरेर देखाउनु, यो चाहिँ नि मलाई कुनै पनि कूटनीतिक हिसाबले यो त्यति
त्यो प्रोटोकलका हिसाबले मिल्छ। उहाँ चाहिँ भारतीय विदेश मन्त्री, हाम्रा चाहिँ पूर्व प्रधानमन्त्रीज्यूहरू।
बिल्कुलै मिल्दैन नि, बिल्कुलै मिल्दैन। र त्यसमा पनि नि सबभन्दा
हजुर, फेरि उहाँहरू आफै जानुभएको छ होटलमा।
त हास्यास्पद कहाँ देखियो भनेदेखि अहिलेसम्म जति जेसुकै भए तापनि म चाहिँ नि संविधान सभामा हुँदाखेरि त्यतिखेर जुन किसिमले अडान एमालेका अध्यक्ष केपी ओलीजीले लिनुभएको थियो र उहाँले औँला देखाएर इन्डियातिर ती संविधान सभाको उसबाट मलाई सम्झना छ, उहाँ चाहिँ चन्द्रनिगाहपुरमा मधेसीलाई गाली गरेर आउँदाखेरि मैले किन तपाईँले चाहिँ नि मधेसीलाई गाली गर्नुभयो होइन, मधेस खोज्ने भए उता जाऊ बिहार जाऊ भनेर नि उहाँले बिहार अङ्कित देखाएर नि आउनुभएको थियो र एक घन्टा पनि बितेको थिएन।
हजुर।
मैले उहाँलाई सोधेको थिएँ प्रश्न गर्दाखेरि नि उहाँ चाहिँ नि केही बोल्न सक्नु भएको थिएन। त्यस्तो आफूलाई राष्ट्रवादी छवि देखाएको इन्डियाको विरोध गरेर त्यही जयशङ्कर उहाँको घरमा आउँदा 2 दिन तपाईँ संविधान जारी नगरिदिनुहोस्, सहमति गरेर त्यो गरौँ भन्दाखेरि उहाँले चाहिँ नि त्यसरी चाहिँ नि त्यो गरेको एउटा अडान लिएको मान्छे कहाँ रह्यो उहाँको अडान? फेरि कम्तीमा अहिले उहाँलाई बाध्यता त थिएन। भनेपछि नि हाम्रा यी सबै यी ठुला दलहरूले नि आफ्ना कमी कमजोरी छताचोलो, मैले फेरि पनि दोहोऱ्याएँ सुरुमा जुन हामीले कुरा गऱ्यौँ, यहाँहरूले यस्तो
भनेपछि केपी ओलीको राष्ट्रवाद अर्थात् भारतीय नाकाबन्दीको विरुद्ध जुन अडान उहाँले लिनुभएको थियो,
त्यो जिरोमा पुग्यो त्यो, त्यसको चाहिँ कुनै पनि अब अर्थ रहेन, देखिएन। आम पब्लिकले आँखाले देख्यो यो सबै आँखामा छारो हाल्ने रहेछ, आखिर यिनीहरू सबै दास रहेछन्। इन्डियाले चाहिँ नि उनीहरूले कुनै पनि चिज नभन्दा अब एउटा प्रधानमन्त्री त्यस्तो अडान लिएको, अहिले विदेश मन्त्रीको त्यतिखेर त जयशङ्कर उहाँ एउटा चाहिँ परराष्ट्र सचिव मात्र होइन, उहाँ चाहिँ त्यतिखेर प्रधानमन्त्रीको इन्भयको रूपमा चाहिँ प्रतिनिधिको उसमा विशेष दूतको रूपमा आउनुभएको थियो।
परराष्ट्र सचिव, विशेष दूतका रूपमा आउनु।
तर यहाँ त उहाँ अहिले चाहिँ विदेश मन्त्रीको हिसाबले सरकारको उसको काम आउनुभएको थियो, भनेपछि उहाँले जानु पऱ्यो त उनी थिएन। त्यसले गर्दा यसमा चाहिँ नि मैले मात्रै होइन कि आम पब्लिकले त्यस किसिमले लिएको छ।
हजुर।
त्यसले गर्दा यस्ता कुरोमा नेताहरू नि सचेत हुनुपर्छ। मधेसकै कुरा यहाँले जुन गर्नुभयो, मधेसकै अब
होइन, त्यहाँ त सीके राउतदेखि लिएर तपाईँको नयाँ भनिने सीके राउत, पुराना भनिने उपेन्द्रदेखि लिएर चाहिँ तपाईँको महन्त ठाकुर जस्ता दिग्गज व्यक्तिहरू एउटै फ्रेममा आउनुभयो नि त, उहाँलाई चाहिँ बिचमा राखेर।
हो, अब यहीँ पनि के देखियो भनेदेखि मधेसकै नेताहरूले कहाँ त्रुटि गरे भनेदेखि उहाँ चाहिँ नि माधव नेपालजी एक्लै भेट्ने, केपीजी एक्लै भेट्ने, हाम्रो देउवाजी एक्लै भेट्ने, शेरबहादुर देउवाजी एक्लै भेट्ने,
हजुर। उहाँहरू त एक्स प्राइम मिनिस्टर पनि हुनुभयो।
जेसुकै भए तापनि नि दलको उहाँ एक्स प्राइम मिनिस्टरको नाताले भेट्या होइन नि, नाता त प्राइम मिनिस्टरको नाताले भेटेको हो र उहाँहरू त दलको अध्यक्षको नाताले नै भेटेको हो सबै।
हजुर हजुर हजुर।
भनेपछि यतातिर फेरि नि कहाँ रह्यो त यो सीके राउत, उपेन्द्रजी र हाम्रो महन्तजीको नि छुट्टै आफ्नो अस्तित्व, छुट्टै दलीय हिसाबले कहाँ भेट्नुभयो त? यो त एउटै बास्केटमा नि त्यहाँ राखिदिएर फेरि पनि नि जयशङ्करजीले मधेसलाई यहाँ एक किसिमले नि उहाँले होच्याउने नै काम
के यस्तो सन्देश दिन खोजिएको हो कि मधेसका हामी चाहिँ एकै हौँ भन्ने हिसाबको सन्देश पनि दिन खोजिएको हो कि त?
होइन। यो यदि भन्नुहुन्छ भनेदेखि त सार्वजनिक रूपमा भन्नु पर्यो नि उहाँहरूले नि व्यवहारमा चाहिँ नि बाहिर चाहिँ हाम्रो बिचमा हामीसँग उहाँहरूले फरक फरक त्यो देखाउने र कुनै चाहिँ नि विदेशको प्रतिनिधि हुँदाखेरि हामी त सबै एउटै हो भनेर त्यसरी चाहिँ देखाइदिनु भनेपछि त त्यहाँ त गलत अर्थ लाग्यो नि।
हजुर।
यहाँ त त्यसैको इसारामा उनीहरूले भने जस्तो फरक फरक रोल गरे जस्तो तर एउटै हो, सबै उसैका हुन् भन्ने खालको न मेसेज दियो। भनेपछि यसबाट सबभन्दा यसपालि क्षति दुईजनालाई भएको छ, त्यो भनेको उपेन्द्र यादवजी र सीके राउतजी।
हजुर।
उहाँहरूको जुन छवि थियो त्यो छविमा चाहिँ नि एकदमै अहिले जनताले चाहिँ नि क्वेसन मार्क गरेको छ।
हजुर।
उहाँमा एक किसिमको जुन चाहिँ नि इन्डियाप्रतिको न्युट्रल स्ट्यान्ड छ, उहाँहरूमा अलिकति राष्ट्रियता छ भन्ने खालको जुन थियो नि। र महन्तजी त यसै पनि नि जति पुराना नेता भए पनि सबैलाई एउटा के थियो भनेदेखि उहाँ चाहिँ नि इन्डियाप्रति बढी लाल हुनुहुन्छ अरू दलभन्दा।
हजुर।
भनेपछि उहाँको उसमा त केही फरक परेन, तर यी दुईटा नेतालाई त्यो तिनजनाको संयुक्त त्यो फोटो प्रदर्शनीले
उहाँहरूलाई कम्तीमा प्रो इन्डियन भनिँदैन थियो, त्यो चाहिँ अब फेरि विचारणीय हुने अवस्था हो।
विचारणीय होइन, सबैको आँखामा छर्लङ्ग भयो, सब देखाउने कुरो मात्रै रहेछ।
एकदमै धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो। खास गरिकन राष्ट्रिय सभाको आसन्न यो एक तिहाई सदस्यहरू जो रिक्त हुनुहुन्छ उहाँहरूको भोलि नोमिनेसन छ र आसन्न निर्वाचनको विषयमा हामीले कुराकानी गऱ्यौँ र सँगसँगै भारतीय विदेश मन्त्री एस जयशङ्कर जो भर्खरै मात्र नेपाल आएर फर्कनु भएको थियो, उहाँको भ्रमणको क्रममा जे भए त्यो विषयमा पनि हामीले समीक्षा गऱ्यौँ। समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद यहाँले पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता प्रगतिशील पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष, संविधान सभा सदस्य डाक्टर शिवजी यादव। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
Sponsored by.
प्रस्तुत।